कसरी रुखको टुप्पामा बस्छ कसैले देखेन छ सायद उयो।
कसैले देखेन रहेछ।
दर्शकबिन नमस्कार, पब्लिक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत छ। म विक्रमको। दर्शकबिन, आज भने एउटा खुसीको खबर, दुःखको खबरमा खुसीको खबर लिएर आएका छौँ। हामी इलाम जिल्लाको इलामको वार्ड नम्बर 8 सिङफ्रिङ भन्ने गाउँमा छौँ, जहाँ चाहिँ केही दिन अगाडि एकजना महिला विनिता कटवाल काफ्ले नाम गरेकी महिलाको हत्या भएको थियो, विभत्स तरिकाले हत्या भएको थियो र त्यो हत्या गर्ने व्यक्ति भने गाउँकै छिमेकी आशंका गरेको थियो। उनको नाम थियो।
अब सुनेको मात्रै थियौँ होइन, अब देख्यौँ प्रत्यक्ष, त्यस भएर हामीलाई दुःख लाग्यो। के गर्नु पर्थ्यो, उनीहरू सबैजना मिलेर यस्तो एउटा निकालेको थियो र एउटालाई त्यस्तो गर्दा एउटालाई फाँसी साँसी दिएको थियो भने बुढी हामीले यस्तो गर्नु नहुने रहेछ है भन्ने एउटा हुन्थ्यो नि मान्छे।
हामी इलाम 8 सिम्फ्रिङ भन्ने ठाउँमा छौँ, जहाँ चाहिँ एकजना महिलाको टुक्रै टुक्रा भएको लास हामीले देखिसकेपछि फेरि पनि हामी यस ठाउँमा आछौँ। ती हत्यारा, आरोपित हत्यारालाई पक्राउ गर्नको नजिक नजिकमा पुगिसकेको छ भन्ने खालको जानकारी आएको छ, जहाँ चाहिँ हिजो लगभग 100 जना पुलिस प्रशासन थिए र 1000 जनाभन्दा बेसी गाउँको थिए। यहाँ जङ्गलतिर खोज्दाखेरि आज तालिम प्राप्त चाहिँ कुकुर लाउने कुरा छ भर्खरै, र उहाँलाई पक्राउनको लागि यहाँ घरमै हिजो आएको कुरा थियो र त्यहाँनिर घरमा आउँदाखेरि चाहिँ एकदम भोकाएर तिर्खाएर आएको जस्तो देखिन्थ्यो र केही यहाँ घर छेउ आसपासमा यहाँ लुकेको छ भन्ने खालको कुरा आइसकेपछि वास्तविकता कुरा के हो, सम्पूर्ण कुरा यो भिडियोमा हामी बताउनेछौँ। भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। हामी उहाँको घर छेउको एकजना दिदीसँग कुराकानी गर्नेछौँ। नमस्ते दिदी, हजुरको नाम?
नमस्ते, मेरो नाम सुकमाया लामगादे।
हजुर, यता हेर्नु ल। अनि बहिनी, वास्तवमा भएको चाहिँ के हो रहेछ, तर सबै कुरा त बुझिसक्यौँ होइन, तर पनि डिटेलमा थोरै अगाडिको भन्नुहोस् अनि पछाडिको लगभग लगभग हामी पक्राउको नजिकमा आएको छौँ, हत्यारालाई जस्तो लागिरहेछ होइन, यो कुरा बताइदिनुहोस् न।
हजुर हजुर, हामी चाहिँ बिहान 9 बजीतिर थाहा पायौँ होइन। उसको घरमा जाँदा मान्छे सबै गाउँको मान्छे भेला भइसकेको थिए। नानीले चाहिँ मासतिर गएर आमा आमा उयो के पो मेरो मम्मी त हुनुहुन्न, सिरानीभरि खुन छ भन्दै आएकी थिए भनेर सबै मान्छे भेला हुँदा मान्छे छैन, ढोकाहरू सबै खुल्ला छ घरको।
नानो बच्चाले
बच्चाले, उसको नानी 5 वर्षकोले, अनि म आमा आमा मामु त हुनुहुन्न, सिरानीभरि खुन छ भन्दै मासतिर आमालाई गइछ। त्यो आमाले चाहिँ सबै गाउँले बोलाउँदाखेरि हेर्दा ढोकाहरू घरको सबै खुल्ला छ, खुनहरू केही चुहिएको छैन, मात्रै सिरानीमा मात्रै छ खुन, सिरानी मात्रै छ। म्यासेज लेखेर पठाएछ, म सिक्किम गइसकेँ, मलाई नखोज्नु होला, माफ गर्नु होला, नानी लान सकिनँ भनेर फेसबुकमा हालेको रहेछ।
ए, त्यो त मृतकले त लेखेको होइन होला,
अनि मृतकले त लेखेको होइन, जुन त्यो मारो नि हो त्यो मान्छेले लेखेर हालिदिएको रहेछ। गाउँको सबै मान्छे भेला हुँदा मात्रै त्यो मार्ने मान्छे चाहिँ छैन, मान्छे छैन।
मान्ने छैन है।
सबैले गाउँले फोन गर्दा त्यो मान्छेले फोनै उठाएन। अनि पुरै पसिनै सरीभरि आउँदाखेरि स्याहाँ हुँदाखेरि किन फोन नउठाउनु भएको दाइ, यसरी बिन्ता हराइ भन्दाखेरि खोज्दाखेरि म सिटा डराउँदै थिएँ, मलाई फोन आएको थाहा पाएन, फोन साइलेन्टमा थियो भन्दै भन्दाखेरि खोजी तलास हुँदाखेरि छैन छैन छैन, मान्छे छैन। पानीमा चाहिँ खुन छ, मान्छे छैन। लुगा कपडा नागरिकता सबै छ, लुगा कपडा नागरिकता सबै छ, चप्पल जुत्ता सबै छ, नयाँ लुगा गएको लुगाहरू सबै छ, मान्छे छैन छैन।
अलिक यता आउनु।
हामी गाउँ जोड्यौँ।
तर अचम्म कुरा होइन, अब कुरा जोड्दै जाउँ, हामी ती लाई पक्राउ गर्नु नजिक नै पुगेछौँ, किनभने पुलिस प्रशासन एकदम लागि परिरहेको छ, गाडी गाडी आइरहेको छ, भर्खरै यहाँनिर आएको छ, रातभरि गोस्ती गरे होइन, हामी पनि रातभरि यही घटनास्थलमा छौँ।
हजुर
यहाँ एकदम गम्भीर भइसकेको छ। म दुई तिनजना अझै पनि मारेर मात्रै जेल जान्छु भनेर भाइले भनिसकेको थियो। अनि भाइलाई अहिले भर्खरै सोद्धा के भन्यो
भाइलाई भनेको म उहाँको भाइलाई
उहाँको भाइलाई, त्यो भाग्ने उहाँको अहिले भागिरहेछ नि आरोपित, उहाँको भाइलाई सोद्धा के भन्थ्यो?
हजुर हजुर भाइले सोद्धा चाहिँ रुँदै लड्दै रुँदै भन्नु अरे भाइले चाहिँ होइन। भाइ रुँदैखेरि पुरै लडीबडी गरेर मेरो दाजु हिँड्ने अवस्था पनि छैन, पुरै भोकले मुखसुक क्वालिटी परिसकेको छ, तर मैले नि मारेको हो भन्ने कुरा गर्यो अरे होइन, मैले नि मारेको भन्ने कुरा गर्यो र त्यहाँदेखि भाइले फोन निकालेर गाउँको मान्छेलाई बोलाउँदा फेरि भागो अरे, फेरि भागो अरे।
भागो। अनि भाइले पक्रेर राख्नु पर्छ नि,
भाइले पक्रिनै सकेन अरे, पक्रिनै सकेन अरे। मोबाइल गाउँलाई फोन गर्छु भन्दाखेरि भागो अरे ऊ।
भाइको घर यहाँ परतिर होइन, भाइको घर पनि हामी जान्छौँ।
हजुर भाइको घर यहीँ परतिर हो। हजुर
र उहाँको श्रीमतीले माथि इलाम प्रहरी कार्यालयमा के बयान दिए अरे?
उहाँको श्रीमतीले चाहिँ राति राति घरमा बस्दैन थियो, श्रीमान, मेरो श्रीमान राति राति घरमा बस्दैन थियो, मलाई केही पनि थाहा छैन, भेट्नुभयो भने फाँसी दिनु भनी अरे श्रीमतीले चाहिँ।
श्रीमान? तर श्रीमतीले किन यस्तो कुरा गरेछन् कि जहाँ चाहिँ यो त बाख्रा पुरेको छ, यहाँ किन खोताल्नुहुन्छ भनेर किन यस्तो प्रश्न गरेछ त गाउँले बिच?
पहिला चाहिँ बाख्रै पुरेको थियो अरे 2 महिना अगाडि, उनीहरू बुढाबुढी नै भएर पुरेको अरे। त्यहाँ जे होस् लासको मुनि माथिबाट भुत्ला पनि थियो बाख्राकै, अलिकति यति यति गाडो यति यति खन्दाखेरि भुत्लै निक्ल्यो। त्यहाँ माथि त्यो फेरि यति यति खन्दाखेरि चाहिँ मान्छेको त्यो मर्ने मान्छेको लुगा सुरुवाल र भेष देखियो। त्यहीँदेखि हामीले पत्ता लगायौँ। जे होस् यस्तो भाग देखिएको रहेछ, अलिकति खन्दा चाहिँ बुढीको यस्तो भाग देखिएको रहेछ।
तर उहाँको श्रीमतीले चाहिँ नखुनु यहाँ बाख्रा छ भन्दै थियो अरे, अनि भरे खुट्टाहरू निस्किने बित्तिकै त रुयो अरे भन्ने खालको कुरा भयो नि। त्यो कस्तो भयो?
हो त, हामीले नै देखेको।
कस्तो भयो?
उहाँ बाख्रा पुरेको छ, यहाँ बाख्रा पुरेको छ नखन्नु भन्दै श्रीमती र छोरी आए। अनि त्यहाँबाट बाख्रा पुरेको छ भन्दाखेरि अब जो मान्छे भेला हुन्छ त्यहाँ चाहिँ गइहाल्ने श्रीमती कुद्दै, बाख्रा पुरेको छ यहाँ बाख्रा पुरेको छ नखन्नु।
जहीँ पनि,
जहीँ पनि जस्तै मान्छे भेला भयौँ गाउँको, अनि खनौँ खनौँ भनौँ, अनि त्यहाँबाट खन्दाखेरि चाहिँ बाख्रा पुरेको छ, हामीले यहाँ बाख्रा पुरेको छौँ भन्दै भन्ने, जुनै ठाउँमा पनि पुग्ने, जस मान्छे भेला हुन्छन् नि त्यहाँ पुग्दै त्यसो भन्ने।
जहीँ जुनै ठाउँमा पनि
अनि त्यहाँबाट खुट्टा निक्ल्यो खुट्टा निक्ल्यो मान्छे नै हो भन्दाखेरि अब गाउँलेले कराइयो होइन, खुट्टा निक्ल्यो मान्छे नै निक्ल्यो मान्छे नै हो भन्दाखेरि चाहिँ उहाँ उहाँ गरेर श्रीमती र नानी नै रोको, रोको पुरा।
रोको है। तर यो सङ्केतमा त श्रीमती पनि त्यसभित्र थियो जस्तो बुझिन्छ, किनभने जहीँ मान्छे जान्छ त्यहीँ चाहिँ किन बाख्रा पुरेको छ भने अति अतलै
हामी गाउँलेले पनि त्यही बुझिन्छ सर। त्यसो भन्दै गएको हो, त्यसो भन्दै
केटाकेटी।
केटाकेटीहरू नानीहरू ज्वरो आएर डराएर अब आमा बुवालाई पक्डिने नछोड्ने हो त्यस्तै गरिरहेछन्। हामीलाई पनि दाउरा घाँस गर्न टाढा जान गाह्रो भएको छ डर लागेर।
यो पुलिस प्रशासनले तपाईँले कुरा राख्नुपर्छ नि यो बारेमा,
हामीले त राखिसकेको छौँ त सर पुलिसलाई, हामीलाई छोडिदिनु पर्यो गाउँमा, पुलिस प्रशासन छोडिदिनु पर्यो, म्यादीहरू खटाइदिनु, हामी त्यतिकै डरले बस्न सक्दैनौँ भनेको थियौँ।
कि त आरोपितले छिट्टै पक्रिनु पर्यो।
छिटो पक्रेर लगिदिनु, कुकुर लिएर हुन्छ जे गरेर हुन्छ भनेको छौँ हामीले।
होइन, ढिलाइ भएन र अलिकति केही राम्रो तरिकाले छानबिन गरेर राम्रो तरिकाले यो सर्च गर्नु पर्थ्यो जङ्गल होइन, पक्कै यो जङ्गलमै रहेछ भन्ने कुरा प्रष्टै भयो।
जङ्गलमै रहेछ भने प्रष्ट भयो, मान्छेले कतिले मऱ्यो भने तर मरेको रहेन रहेछ।
त्यही त, अब मरेको भए किन हिजो निस्किन्थ्यो?
हिजो निक्लेको थियो, यतै उदी कतै जङ्गलतिरै छ होला।
त्यही त होइन, उहाँ अब होइन उहाँ अचानकले अब उसलाई आत्मबल घटेर मऱ्यो भने चाहिँ के गर्ने,
हामीलाई त बरु त्यो मरेकै ढुक्क छ।
किन र
अब केही बाँचेर पनि पुलिस प्रशासनले छोडिदिइहालेर घुससुस खाएर छोडिदिइहालेर हामीलाई लग्यो भने के गर्नु र, फेरि हामीलाई मार्यो भने हो त्यही डर छ।
डर छ। तर होइन, श्रीमतीको बयानमा त लगभग लगभग उता
श्रीमतीले पनि फाँसी दिनु भनेर बयान गरिहेर त।
बयान त्यति भएपछि त होइन अब उहाँको लागि त लगभग बाटो टुट्यो जस्तो देखिन्छ।
हामीलाई त भरिसक नमरे पनि होइन, माथि गएर प्रशासनले पुलिसले पक्रेर लग्यो भने नि छिट्टै चाहिँ छोड्न भएन, हामीलाई डर मर्दो भयो नि त गाउँमा बस्ने।
तर यहाँ उहाँको भाइको अनुसार होइन निकै अत्तालिएको थियो अरे होइन,
हजुर। निकै अतालिएको थियो अरे, हिँड्नै नसक्ने भएको थियो अरे होइन, भोक लागेर भोकले मुखसुक कलेटी परिसकेको थियो अरे।
चार पाउ टेकेर आएको थियो, खानासाना दिएन अरे,
दिएन अरे भाइले खानासाना।
अब दियो कि तर उसले भनेन होइन
भनेन हामीलाई चाहिँ त्यस्तो खानासाना दिन, तर भोक लागेर त्यस्तो टाढा जाने स्थिति नै थिएन भन्दै भन्यो, तर हामीले चाहिँ देखिनौँ, भाइले चाहिँ हो नै आएकै हो भेटेकै हो भन।
हिजो।
हिजो।
त्यसो भने हामी यही आसपासमा जस अब यहीँ भित्ता आउँदै कहीँ जङ्गलको भित्ता आउँदै छ कुकुर, तालिम प्राप्त कुकुर आयो भने पक्कै भेट्ने नै छ।
छ, भेट छ होला कुकुरले चाहिँ भन्ने आशा छ हामीलाई चाहिँ।
ए त्यो अनि त्यो उहाँले होइन त्यो आरोपितले चाहिँ पर क्यामेरातिर होइन, आरोपितले चाहिँ त्यो के अरे गाई त्यहाँदेखि ल्याएको थियो अरे होइन मृतकको घरबाट।
लिएको थियो अरे सर, हामीले चाहिँ देखिनौँ होइन, हामीले चाहिँ देखिनौँ, गाई लिएको अरे भन्ने चाहिँ सुनियो।
अनि
गाई पनि
यो गाउँमा चाहिँ सुरुमा कसले थाहा पायो? सुरु
सुरुमा माथि दाई हुनुहुन्थ्यो अरे, खसी लानु भयो अरे त्यो दाइले होइन, बेलुका खसी लानु भयो अरे। अब खोइ कति हिसाबमा हो कति दाममा हो होइन, हामीलाई त्यो थाहा भएन। दाइले त्यो बहिनीले भन्यो अरे बिन्ता काफ्लेले चाहिँ भोलि म माइत जाने 8-9 बजी मलाई पैसा ल्याइदिनु पर्छ तपाईँले भन्नुभयो अरे। अनि ल म 8-9 बजी जसरी भए पनि पैसा ल्याइदिन्छु तिमीलाई भन्नुभयो अरे त्यो दाइले। अनि पैसा हातमा पैसा बोकेर आउँदाखेरि विनिता विनिता भन्दा विनिता छैन, फोन गर्दा फोन लाग्दैन, 8-9 बजी घरमा आउँदा बच्चा चाहिँ त्यतिखेर अब त्यो विनिता विनिता भन्दाखेरि त्यो दाइले आउँदा बच्चा माथिदेखि उठेर आएर रुँदै उठेर आएर मासतिर त्यो अङ्कलसँग पनि नबोलिकन मासतिर आमा आमा हाम्रो मम्मी त हुनुहुन्न हाम्रो मम्मी त हुनुहुन्न, सिरानी मोरी खुन्छ भन्दाखेरि त्यो दाइ पनि त्यहीँ ठिक्क आएको, आमा पनि आउनुभयो मासतिरबाट होइन। अनि त्यहाँ खोजी तलास हुँदा विनिता विनिता भन्दा छैन छैन छैन।
यो त प्लानबद्ध भए जस्तो देखिन्छ नि त।
अब हामीले देख्दा पनि त्यस्तै देखिन्छ सर होइन। अनि विनिता विनिता भन्दा छैन, ढोकाहरू सबै खुल्ला छ, चप्ली जुत्ता सबै त्यहीँ छ, माइत जाने मान्छे गयो कि क्या हो भन्दाखेरि कोसेली हेर्दा सिबी र कुच्चो चाहिँ खाटमै छ बाहिर। अनि माइत पनि गएको रहेनछ, मैले पैसा दिनुपर्ने भन्दै अनि अब मासतिर तलतिर बोलाउँदाखेरि चाहिँ हामी जाँदा चाहिँ सबै भेला भइसकेको थिए।
ती मृतक चाहिँ कस्तो स्वभावको थिए?
हामीले देख्दा चाहिँ व्यवहारमा राम्रै थिए। अब त्यति साह्रो हामी त खासै आउजाउ पनि भएन होइन, खासै आउजाउ पनि भएन। हामीले देख्दा चाहिँ व्यवहार यस्तो मरौ बे पूजामा जे सघाउने पुग्ने सिधा हो त्यस्तो खालको थियो भलाद्मी।
उहाँको श्रीमान विदेशबाट चाहिँ लास मात्रै आयो होइन?
हजुर
तपाईँ यतापट्टि हुनु।
लास मात्रै आयो नि त उहाँको श्रीमान होइन?
हजुर।
लास मात्रै आयो, त्यो कारणले चाहिँ कति भयो उहाँको श्रीमानको विदेशबाट लास आएको चाहिँ?
एक वर्षको काम सकियो अरे, डेढ वर्ष जति भयो होला हौ, डेढ वर्ष जति भयो, एक वर्षको काम गरिवरी।
त्यस्तो भयो
यो फेसबुकमा स्ट्याटस लेखेको छ नि, त्यो चाहिँ के विषय कस्तो रहेछ?
के
उसैले लेखेको रहेछ विनिताले?
उसैले लेखेको देखिएन त्यहाँ आइडी चलाएर अर्कैले मार्ने मान्छेले नि लेखेको भनेर बुझ्यो।
यहाँ चाहिँ
के लेखेको रहेछ
म सिक्किम गइसकेँ, मलाई नखोज्नु होला, माफ गर्नु होला, नानी लान सकिनँ भनेर लेखेको थियो
यो अघि नै कुरा भइसक्यो यो।
फेसबुकमा स्ट्याटस?
फेसबुकमा चाहिँ, स्टाडिटमा।
ए अनि जो होइन, जो अहिले मृतक भयो नि उहाँको श्रीमान जो विदेशदेखि लास आयो होइन, र त्यो अहिले आरोपितसँगै फोटो खिचेको छन्, त्यो मृत्यु भइसक्यो उसको श्रीमान चाहिँ होइन, सँगै बसेको हुँदा त पहिला सँगै एउटा सम्बन्ध त थिएछ भन्ने खालको बुझिन्छ नि त्यहाँ।
हजुर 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 हजुर। बुझिन्छ होला सर, तर त्यस्तो हामीलाई चाहिँ थाहा भएन, विदेशको कुरा हो होइन, हामीलाई चाहिँ यहाँ गाउँमा चाहिँ थाहा भएन त्यस्तो।
थाहा भएन।
हजुर।
जस यहाँ हल्ला त अलिअलि चलेको थियो कि बा पहिल्यै, अलिअलि अनैतिक सम्बन्ध
हाम्रो चाहिँ त्यस्तो थाहा भएन सर, हाम्रो आउजाउ पनि थिएन खासै, जे थाहा थिएन हामीलाई, हाम्रो आउजाउ त्यस्तो व्यवहार त्यस्तो थिएन।
त्यस्तो थिएन।
हजुर
अनि एक्कासी उसलाई उहाँलाई मार्नै पर्ने कारण त थिएन होला होइन? हुन त उहाँ आरोपितले मारेको होइन होला, तर किन यसरी भाग्नु होइन?
हजुर। भाग्दा चाहिँ शङ्का गरियो।
यहाँ शङ्का अहिले आरोपमा मात्रै छ, तर पुलिसले धुइँ धुइँ खोजिरहेछ, किनभने 100जना पुलिस र 1000जना गाउँलेले खोज्नु भनेको यहाँ त्यहाँ होइन। र यहाँको दाजुभाइ र उहाँको भाइसँग पनि हामी कुराकानी गर्ने कोसिस गर्छौँ भन्दै अहिले भने बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।